सेवारो, नमस्ते। हामी चाहिँ अहिले दमकदेखि चाराली हुँदै किराँत चोकसम्म जान लागेको। तपाईँहरूलाई फुल भिडियो देखाउन चाहन्छु। कस्तो खालको हजुरहरूलाई सरप्राइज दिन चाहेको, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye, see you. Hello guys, अहिले चाहिँ हामी केर्खा किराँत चोकसम्मको यात्रा हो। हेर्नुहोस् त, हाम्रो कोरियन टोल है, ठ्याक्कै यो चाहिँ भन्नुपर्दा कोरियन टोलदेखि अहिले ठ्याक्कै सुनौलो टोलतिर जाँदैछौँ। यसरी हिँड्नुपर्छ। यी मेरो क्यामराम्यान चाहिँ यता लुकेको लुकेकै भरे केही भिडियोहरू चाहिँ हाम्रो क्यामराम्यान यता हुनुहुन्छ, मेरो भदैनी। हामी चाहिँ सिटी चढ्नुलाई, डी टाउन पुग्नुलाई। हेर्नुहोस् त, यस्तो घाम साथीहरू। ठ्याक्कै दमकबाट यहाँ हामी उत्र्यौँ, बस गइसक्यो। अनि त्यहाँदेखि हामी ठ्याक्कै यो चाहिँ किराँत चोक, यहाँ नजिकै हुनुहुन्छ होला, नजिकै हुनुहुन्छ अरे भाइ, अब हामीलाई थाहा छैन। यहाँ हामी सोध्दै जानेछौँ। हजुरहरूले फुल भिडियो देख्न चाहनुहुन्छ भरे देख्न सक्नुहुन्छ। तपाईँ पनि उता फर्किनु आमा अलिकति। उहाँको आमा हुनुहुन्छ, उहाँ चाहिँ हामी भिडियो लिँदैछौँ है आमा। तपाईँको नाम के हो आमा? तपाईँको नाम के हो आमा?
नामै छैन मेरो। नाम त केशरानी हो नि।
ए, केशरानी हो। केशरानी के हो?
केशरानी हाम्रो
बिराम भएर निस्केको हो। म चाहिँ बिराम भएको 8-9 वर्ष भएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो मार्फत मलाई सहयोग गरिदिनको लागि उहाँ दिदीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सकेको, आफूले सकेको सबैजनाले अलिअलि भए पनि सहयोग गरिदिनु होला।
घरबाट निस्केको हामी चाहिँ आमाले हेर्दै हुनुहुन्छ। भाइको घर पनि अलिकति म निस्किसकेर भ्युज देखाइराखेको छु तपाईँहरूलाई। यहाँको चाहिँ ठ्याक्कै लोकेसन यस्तो छ है, बाटो ठ्याक्कै यस्तो छ। यतापट्टि आमा चाहिँ यता। नमस्ते, यहाँ चाहिँ मैले थोरै भाइको साउन्ड चाहिँ अलिक क्याप्चर गर्न खोजेको, तर अलिकति फ्यानको साउन्डले गर्दा प्रब्लम आएको छ। हजुरहरूले राम्रोसँगले बुझ्नुहुन्न होला, तर तपाईँहरूले यसरी भाइलाई हामी भेट गरेर गफगाफ गऱ्यौँ। अनि मैले पनि थोरै सहयोग लगे दिन गएको भाइलाई, अनि भाइसँग गफगाफ भएर भाइलाई यसरी तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। भाइको कन्ट्याक्ट नम्बर पनि म राख्नेछु, मेरो पनि राख्नेछु। हजुरहरूलाई सम्पूर्णलाई भाइलाई सहयोग गर्न हार्दिक हार्दिक अनुरोध पनि गर्दछु। हजुरको थोरै सहयोगले भाइले पनि धेरै हौसला मिल्नेछ। हजुरको सहयोगले, हजुरको साथ सपोर्ट सकेसम्म भाइलाई सहयोग गर्नुहोला भन्न हार्दिक अनुरोध गर्दछु।